ध्यायन्नित्यं महेशं रजतगिरिनिभं चारुचन्द्रावतंसं रत्नाकल्पोज्ज्वलाङ्गं परशुमृगवरा भीतिहस्तं प्रसन्नं पद्मासीनं समन्तास्तुतममरगणैर्व्याघ्रकृतिंवसानं विश्वाद्यं विश्ववन्द्यं निखिलभयहरं पञ्चवक्त्रं त्रिनेत्रम्। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। शिवरात्रि पूजा विधि विशेष यस श्रृङ्खलामा हजुरहरूलाई हार्दिक स्वागत छ। म पण्डित तारानाथ पराजुली। दर्शक महानुभावहरू, शिवरात्रि अर्थात् महाशिवरात्रि जुन अत्यन्त हाम्रो पावन समय रहेको छ, अत्यन्त ठूलो व्रतको दिन रहेको छ, देवादिदेव महादेवको आराधनाको दिवस रहेको छ। सर्वप्रथम त म यस दिनको हजुरहरू सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। भगवान भोलेनाथको कृपा हजुरहरू हामीहरू सबैलाई सदा सर्वदा रहिराखोस्। वर्षभरिका दिनहरूमध्येमा, रात्रिहरूमध्येमा अत्यन्त पावन रात्रि दिन आजको रहेको हुन्छ। तसर्थ आजको दिनमा गरेको भगवानको पूजा, बसेका व्रतहरू, त्यसै गरी गरेका विभिन्न पूजनहरू, सम्पूर्ण प्रकारका पूजनहरूको अत्यन्त ठूलो फल र महिमा शास्त्रले बताएको छ। तसर्थ हामीहरूले आजको दिनमा अत्यन्त पावन कर्महरू गरेर भगवानलाई प्रसन्न बनाउनु पर्दछ भने विधिपूर्वक भगवान श्री देवादिदेव महादेवको पूजन पनि गर्नुपर्दछ। हजुरहरूले बिहानमा सबेरे पूजन गर्न चाहनुहुन्छ भने बिहानमा, नत्र राति साँझपछिको समयमा पनि अथवा दुई पटक नै पनि हजुरले भगवानको आज पूजन गर्न सक्नुहुन्छ। त्यसैगरी सम्भव हुने व्यक्तित्वहरू रात्रिमा जागरण बसेको अत्यन्त राम्रो हो। रात्रिमा जागरण बसेर भगवानको धुनी तापेर त्यसैगरी श्री महादेवको आराधना गर्न सकेको खण्डमा अत्यन्त ठूलो पुण्य प्राप्त हुनेछ, मनोकामनाहरू सम्पूर्ण पूर्ण हुनेछन्। यस श्रृङ्खलामा म हजुरहरूका लागि शिवरात्रिको दिनमा घरमा पूजन गर्दा श्री महादेवको पूजन कसरी गर्ने, दिनभर के के गर्ने बताउन गइराखेको छु। मन्दिरहरूमा पूजन गर्नका लागि छुट्टै विधि रहेको हुन्छ। हजुरहरू यदि कोही पण्डितहरू राखेर विधिवत रूपमा रुद्री पूजनहरू गर्न सक्नुहुन्छ भने त्यसरी गर्न सक्नुहुन्छ। हजुरहरूको आफ्नै कुलहरूको मन्दिर छ भने यही विधिले हजुरहरूले मन्दिरमा पनि पूजन गर्न सक्नुहुन्छ। विशेष गरेर यो विधि घरमा श्री महादेवको पूजन गर्नका लागि हो। आजको यस पावन दिनमा बिहान उठेर आफ्ना कर्महरू सकिसकेपछि स्नानहरू गरेर शुद्ध भएर तयार भइसकेपछि विशेष गरेर पूजन गर्नका लागि हजुरहरूले श्री महादेवको प्रतिमा, शिवलिङ्ग अथवा श्री महादेवको मूर्ति, यस्ता विविध प्रकारका सामग्रीहरू, शालिग्रामहरू हजुरहरूले तयार गर्न सक्नुहुन्छ। भगवानको पूजन गर्नका लागि केही पनि प्रतिमा नभए सुपारी राखेर पनि हजुरहरूले गर्न सक्नुहुन्छ। त्यसै गरी हजुरहरूले सुरुवातमा दियो, कलश र गणेशको पूजन गरेर त्यसपछि हजुरहरूले श्री महादेवको पूजन गर्नुपर्ने हुन्छ। हरेक शिवजीका प्रिय भक्तहरूले बिहानको समयमा भए पनि अर्थात् साँझको समयमा भए पनि हजुरहरूले पूजन गर्ने बेलामा यहाँ बताइएको विधि अनुसार गर्नुहोला। अवश्य पनि भगवान प्रसन्न हुनुहुनेछ। हजुरहरूले आफ्नो पूजन गर्नका लागि सामग्रीहरूमा अर्घ्य तयार पार्नुपर्ने हुन्छ। दुध, दही, घिउ, मह, चिनी भगवानका लागि हजुरहरूले तयार गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर कुशहरू सम्भव हुन्छ भने कुश, त्यस्तै गरी बेलपत्र, सकेसम्म बेलपत्र, त्यस्तै गरेर भस्म चढाइदिन सक्नुहुन्छ। आजको दिनमा त्यो तयारी गर्न सक्नुहुन्छ। बेलपत्रको माला, फुलको माला, त्यस्तै गरेर धतुरोहरू भगवानलाई आजको दिनमा अर्पण गर्न सक्नुहुन्छ। सामग्री तयार गर्नुहोला। अन्य पूजाका सामग्रीहरू, ज्योति, धूपहरू सबै कुराहरू तयार गर्नुहोला। त्यसपछि पूजाको थाली पनि तयार गरेर एउटा कर्मपात्र, एउटा कचौरामा जलहरू राखेर तयार गर्ने, अर्घ्य बनाएर राख्ने, त्यसै गरी शुद्ध जल राख्ने गरेर हजुर पूजनको लागि तयार हुन सक्नुहुन्छ। दैनिक रूपमा गर्ने अन्य पूजनहरू छन् भने ती सम्पूर्ण पूजनहरू सकेर आफूले गर्ने जप कर्महरू गरेर भगवान सूर्यनारायणलाई अर्घ्य पनि प्रदान गरेर त्यसपछि हजुर शिवरात्रिको दिनको जुन विशेष शिवजीको पूजा रहेको छ त्यसको लागि तयार हुन सक्नुहुन्छ। विशेष गरेर हजुरहरूले पूजन गर्दै गर्दा एउटा थालीमा भगवानलाई स्थापना गरेर हजुरहरूले पूजन गर्नुपर्ने हुन्छ। थालीमा नभएर यदि हजुरहरूका स्थापित मूर्ति नै हुनुहुन्छ भने उहाँको पूर्व पश्चिम उत्तर दक्षिण भन्दा तिनै दिशाहरूमा पूजन गर्न सक्नुहुन्छ। सुरुमा हजुरहरूले कर्मपात्र तयार गर्नुहोला। एउटा कचौरामा कुशको टुक्राहरू, जल, फुल, ती हरेक प्रकारका सामग्रीहरू राखेर हजुरले त्यहाँबाट जल हातमा लिएर सङ्कल्प लिन सक्नुहुन्छ। आजको दिनमा म फलानु गोत्रको फलानु व्यक्तिले, फलानु नामको व्यक्तिले आफ्ना सम्पूर्ण परिवारहरूको कल्याणको लागि भगवान शिवजीको आशीर्वाद प्राप्त गर्नका लागि यथासम्भव जे जे मसँग सम्भव हुन्छ त्यो विधिले त्यसै गरी भावनाले सहित भएर म श्री साम्ब सदा शिव भगवानको पूजन गर्न गइराखेको छु भनेर हजुरले जल छोड्न सक्नुहुन्छ। त्यसपछि सुरुमा दियो बालेर अथवा बलिराखेको छ भने दियोमा पूजन गर्न सक्नुहुन्छ। ओम दीप नारायणाय नमः भन्दै आफ्ना साथमा भएका हरेक सामग्रीहरू आफ्नो यो आजको जुन शिवजीको पूजन रहेको छ त्यो कर्मको साक्षी भइदिनुहोस् भगवान भनेर दियोलाई चढाइदिन सक्नुहुन्छ। त्यसपछि हजुरहरूले कलशमा पूजन गर्न सक्नुहुन्छ। हजुरहरूले यदि पहिल्यैदेखि राखेका कलश दियो छैनन् भने पूर्वपट्टि दायाँबाट दियो, बीचमा गणेशजी अनि त्यसै गरी देब्रेतर्फ कलश राख्न सक्नुहुन्छ। पहिल्यैदेखि राख्नुभएको छ भने उही ठाउँमा पूजन गर्न सक्नुहुन्छ। त्यसै गरी कलशमा सम्पूर्ण प्रकारका पवित्रताका देवहरूलाई, तीर्थहरूलाई सम्झेर पूजन गर्न सक्नुहुन्छ। कलशस्थ सर्वेभ्यो देवेभ्यो नमो नमः भन्न सक्नुहुन्छ। त्यसपछि कलशको शिरदेखि पाउसम्म पूजा गरिदिन सक्नुहुन्छ। कलशस्य मुखे विष्णु कण्ठे रुद्र समाश्रिता मूले त्वस्य स्थितो ब्रह्मा मध्ये मातृगणा स्मृता कुक्षौ तु सागरा सप्त सप्तद्वीपवसुन्धरा ऋग्वेदोथ यजुर्वेद सामवेदोप्यथर्वण अङ्गैश्च सहिता सर्वे कलशं तु समाश्रिताः भन्न पनि सक्नुहुन्छ अथवा कलशमा भएका सम्पूर्ण देवताहरूलाई नमस्कार छ भन्दै पूजन गर्न सक्नुहुन्छ। त्यसपछि बीचमा गणेशजीलाई पनि पूजन गर्न सक्नुहुन्छ। हे गणेश भगवान, हाम्रो आजको पूजामा, आजको व्रतमा पनि कुनै प्रकारका विघ्नहरू नआउन्, त्यसै गरी हाम्रा परिवारका सदस्यहरूलाई पनि कतै काहीँ विघ्नहरू नआउन् भनेर गणेशजीको पूजन गर्न सक्नुहुन्छ। हरेक सामग्रीहरू ओम गं गणपतये नमः भन्दै गणेशजीलाई चढाउन सक्नुहुन्छ। अन्त्यमा फुल दुबो लिएर ओम वक्रतुण्ड महाकाय कोटि सूर्य समाप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा भन्न सक्नुहुन्छ अथवा ओम गं गणपतये नमः मात्रै भनेर पनि ती सामग्रीहरू चढाउन सक्नुहुन्छ। त्यसपछि हजुरहरू आजको साम्ब सदा शिवजी भगवानको पूजन गर्नका लागि तयार हुनुहुन्छ। हजुरहरूले विशेष गरेर सुरुमा थालीमा राख्ने भए पनि भगवानलाई धोएर पखालेर बीचमा राख्न सक्नुहुन्छ। थालीमा नराख्ने भए पनि हजुरहरूले जहाँ पूजन गर्नुभएको छ त्यही पूजन गर्ने भए पनि हजुरले आफ्नो पूजन अगाडि बढाउन सक्नुहुन्छ। म हजुरहरूलाई विशेष विशेष मन्त्रहरू पनि भनिदिनेछु। अप्ठ्यारा मन्त्रहरू भएको खण्डमा म हजुरहरूलाई लेखेर पनि राखिदिनेछु। त्यस्तै गरी सरल मन्त्रहरू म यसै भन्नेछु। हजुरहरूले यहाँ जसरी भनिन्छ त्यसरी नै भगवानको पूजन गर्दै जानुहोला। सुरुमा थाली छ भने अथवा यत्तिकै पूजन गर्दै हुनुहुन्छ भने मैले जुन दिशामा भन्छु त्यही दिशामा पूजन गर्नुहोला। विशेष गरेर दियो कलश गणेश पूजा गरिसकेपछि हजुरले यो समयमा अब पूर्वतर्फ जहाँ शिवजी हुनुहुन्छ त्यहाँदेखि थोरै पूर्वमा शिवजीको पूर्वी भागतर्फ पूजा गर्न सक्नुहुन्छ। इन्द्रलाई सम्झेर ओम इन्द्राय नमः भनेर आफूसँग भएका सामान चढाउन सक्नुहुन्छ सबै कुरा। त्यसपछि पूर्व र दक्षिणको बीचमा अग्निलाई सम्झेर पूजा गर्न सक्नुहुन्छ। ओम अग्नये नमः भन्न सक्नुहुन्छ। त्यसै गरी दक्षिण दिशामा पूजन गर्न सक्नुहुन्छ ओम यमाय नमः भनेर शिवजीका दक्षिण दिशामा। त्यस्तै गरी नैऋत्य दिशामा पूजन गर्न सक्नुहुन्छ। नैऋत्य भनेको दक्षिण र पश्चिमको बीचमा हो, त्यतातिर पूजन गर्न सक्नुहुन्छ। त्यसपछि हजुरहरूले नैऋत्य दिशामा ओम निऋतय नमः भनेर पूजन गर्न सक्नुहुन्छ। त्यसपछि भगवानको पश्चिमतर्फ ओम वरुणाय नमः भनेर पूजन गर्न सक्नुहुन्छ। त्यसै गरी पश्चिम र उत्तरको बीचमा हजुरहरूले वायुलाई सम्झेर पूजन गर्न सक्नुहुन्छ। ओम वायवे नमः भनेर हजुरले पूजन गर्न सक्नुहुन्छ। त्यसपछि उत्तरतर्फ पूजन गर्न सक्नुहुन्छ। ओम धनदाय नमः भनेर पूजन गर्न सक्नुहुन्छ कुबेरलाई सम्झेर। त्यसपछि उत्तर र पूर्वको बीचमा ओम रुद्राय नमः भनेर हजुरहरूले पूजन गर्न सक्नुहुन्छ। त्यसै गरी पूर्व र उत्तरकै बीचमा फेरि पनि ओम ब्रह्मणे नमः भनेर पूजन गर्न सक्नुहुन्छ। त्यसै गरी दक्षिणतर्फ नै ओम अनन्ताय नमः भनेर पनि हजुरहरूले पूजन गर्न सक्नुहुन्छ। यसरी भगवानका वरिपरि सम्पूर्णलाई पूजन गरिसकेपछि भगवानको पूजन सुरु हुन्छ। सुरुमा हातमा बेलपत्र हजुरहरूसँग सम्भव हुन्छ भने बेलपत्र अथवा कुनै फुल लिएर भगवान श्री महादेवको ध्यान गर्नुहोला।
ॐ ध्यायन्नित्यं महेशं रजतगिरिनिभं चारुचन्द्रावतंसं रत्नाकल्पोज्ज्वलाङ्गं परशुमृगवरा भीतिहस्तं प्रसन्नं पद्मासीनं समन्तास्तुतममरगणैर्व्याघ्रकृतिं वसानं विश्वाद्यं विश्ववन्द्यं निखिलभयहरं पञ्चवक्त्रं त्रिनेत्रम्। यस्ता प्रकारले हातमा भएको बेलपत्र अथवा फुलपत्र शिवजीका आडमा हजुरहरूले चढाउन सक्नुहुन्छ। त्यसरी चढाएर भगवानलाई ध्यान गर्न सक्नुहुन्छ। त्यसपछि भगवानलाई आफ्नो घरमा बोलाउन सक्नुहुन्छ। दैनिक रूपमा पूजन गर्ने भगवान हुनुहुन्छ भने आह्वान गर्नु पर्दैन, नत्र हजुरहरूले भगवानलाई आह्वान गर्न सक्नुहुन्छ। जल फुल चढाउन सक्नुहुन्छ। आवाहनं समर्पयामि ओम गौरी शङ्कराभ्याम नमः भन्न सक्नुहुन्छ। त्यसपछि भगवानलाई आसन भनेर एउटा कुशको टुक्रा अथवा फुल चढाइदिन सक्नुहुन्छ। आसनं समर्पयामि ओम गौरी शङ्कराभ्याम नमः भन्न सक्नुहुन्छ। ओम साम्ब सदा शिवाय नमः पनि भन्न सक्नुहुन्छ। त्यसपछि भगवानका पाउ धोइदिएको सम्झेर जल चढाइदिन सक्नुहुन्छ। ओम पाद्यम समर्पयामि ओम गौरी शङ्कराभ्याम नमः। त्यसपछि हजुरहरूले अर्घ्य जुन दही त्यस्तै गरेर दुबो फल मिसाएर बनाउनु भएको हुन्छ त्यो अर्घ्य चढाइदिन सक्नुहुन्छ। अर्घ्यम समर्पयामि ओम श्री गौरी शङ्कराभ्याम नमः भन्न सक्नुहुन्छ। त्यसपछि शुद्ध जल चढाइदिन सक्नुहुन्छ। आचमनीयम समर्पयामि ओम गौरी शङ्कराभ्याम नमः भन्न सक्नुहुन्छ। त्यसपछि शुद्ध जल छर्किदिन सक्नुहुन्छ। स्नानीयम समर्पयामि ओम गौरी शङ्कराभ्याम नमः। त्यसपछि हजुरहरूसँग सम्भव हुन्छ भने मह त्यस्तै गरी चिनी र घिउ मिसाएर भगवानलाई चढाइदिन सक्नुहुन्छ। मधुपर्कम समर्पयामि ओम श्री गौरी शङ्कराभ्याम नमः भन्न सक्नुहुन्छ। विशेष गरेर भगवानको शिवलिङ्गमा पूजन गर्दै हुनुहुन्छ भने पनि, अर्थात् मूर्तिमा पूजन गर्दै हुनुहुन्छ, जेमा पनि पूजन गर्दै हुनुहुन्छ भने पनि यही विधिले गर्नुहोला। त्यसपछि शुद्ध जल पुनराचमनीयम समर्पयामि ओम श्री गौरी शङ्कराभ्याम नमः। त्यसपछि हजुरहरूसँग सम्भव छ भने दुध, दही, घिउ, मह, चिनीले फरक फरक पटक फरक फरक चिजले हरेक पटक हजुरहरूले स्नान गराउन सक्नुहुन्छ भगवानलाई। अत्यन्तै पावन कर्म रहेको छ यो। विशेष गरेर सुरुमा दुधले नुहाइदिन सक्नुहुन्छ। पयस्नानं समर्पयामि ओम गौरी शङ्कराभ्याम नमः। त्यसपछि शुद्ध जल चढाइदिन सक्नुहुन्छ। शुद्धोदक स्नानं समर्पयामि ओम श्री गौरी शङ्कराभ्याम नमः। त्यसपछि दधीले नुहाइदिन सक्नुहुन्छ। दधि स्नानं समर्पयामि ओम श्री गौरी शङ्कराभ्याम नमः। त्यसपछि शुद्ध जल चढाइदिन सक्नुहुन्छ। शुद्धोदक स्नानं समर्पयामि ओम श्री गौरी शङ्कराभ्याम नमः। त्यसपछि घिउले भगवानलाई नुहाइदिन सक्नुहुन्छ। भगवानको मूर्तिमा अथवा शिवलिङ्गमा अथवा प्रतिमा जेमा पनि हुनुहुन्छ। दहीले नुहाइसकेपछि घिउले नुहाइदिनु होला। घृत स्नानं समर्पयामि ओम श्री गौरी शङ्कराभ्याम नमः। त्यसपछि शुद्ध जल शुद्धोदक स्नानं समर्पयामि ओम श्री गौरी शङ्कराभ्याम नमः। त्यसपछि महले पनि नुहाइदिन सक्नुहुन्छ भगवानलाई। मधुस्नानं समर्पयामि ओम श्री गौरी शङ्कराभ्याम नमः। त्यसपछि शुद्ध जल शुद्धोदक स्नानं समर्पयामि ओम श्री गौरी शङ्कराभ्याम नमः भन्न सक्नुहुन्छ। त्यसै गरी चिनीले स्नान गराइदिन सक्नुहुन्छ। शर्करा स्नानं समर्पयामि ओम श्री गौरी शङ्कराभ्याम नमः भन्न सक्नुहुन्छ। त्यसपछि शुद्ध जल शुद्धोदक स्नानं समर्पयामि ओम श्री गौरी शङ्कराभ्याम नमः भन्न सक्नुहुन्छ। त्यसपछि चन्दन मिश्रित जलले नुहाइदिन सक्नुहुन्छ भगवानलाई। गन्धोदक स्नानं समर्पयामि ओम श्री गौरी शङ्कराभ्याम नमः भन्न सक्नुहुन्छ। त्यसपछि फेरि शुद्ध जल शुद्धोदक स्नानं समर्पयामि ओम श्री गौरी शङ्कराभ्याम नमः भन्न सक्नुहुन्छ। त्यसपछि हजुरले भगवानलाई पुछेर भस्म लगाइदिएर, भस्म पाइन्छ अथवा भस्म केही भएन भने भगवानलाई खरानी लगाइदिन पनि सक्नुहुन्छ। निधारमा भस्म र चन्दन लगाइदिएर भगवानलाई तयार पारेर राख्न सक्नुहुन्छ। भगवानका नाममा केही वस्त्रहरू छन् भने लगाइदिन पनि सक्नुहुन्छ शिवजीको प्रतिमालाई। त्यसपछि वस्त्र केही छ भने चढाइदिनु होला। वस्त्रम समर्पयामि ओम श्री गौरी शङ्कराभ्याम नमः भन्न सक्नुहुन्छ। त्यसपछि जल छर्किदिन सक्नुहुन्छ। आचमनीयम समर्पयामि ओम श्री गौरी शङ्कराभ्याम नमः भन्न सक्नुहुन्छ। त्यसपछि एउटा जनै चढाइदिन सक्नुहुन्छ। यज्ञोपवीतं समर्पयामि ओम श्री गौरी शङ्कराभ्याम नमः। त्यसपछि शुद्ध जल छर्किदिन सक्नुहुन्छ। आचमनीयम समर्पयामि ओम श्री गौरी शङ्कराभ्याम नमः। त्यसपछि विभिन्न प्रकारका अलङ्कारहरू, मालाहरू छन् भने चढाइदिन सक्नुहुन्छ। आजको दिनमा हजुरहरूले मन्दिरमा पूजन गर्दै हुनुहुन्छ भने पनि यही समयमा चढाउनुहोला। घरमा पूजन गर्दै हुनुहुन्छ भने सम्भव हुन्छ भने चढाउनुहोला। अलङ्कारान समर्पयामि ओम श्री गौरी शङ्कराभ्याम नमः। चन्दन लगाइदिन सक्नुहुन्छ भगवानलाई। चन्दनम समर्पयामि ओम श्री गौरी शङ्कराभ्याम नमः भन्न सक्नुहुन्छ। त्यसपछि सेता अक्षताहरू चढाइदिन सक्नुहुन्छ। अक्षतान समर्पयामि ओम श्री गौरी शङ्कराभ्याम नमः। त्यसपछि भगवानका लागि प्रिय फुलहरू के के छन्, सेता पहेँला पुष्पहरू हजुरहरूले चढाउन सक्नुहुन्छ। पुष्पाणि समर्पयामि ओम श्री गौरी शङ्कराभ्याम नमः भन्न सक्नुहुन्छ। त्यसपछि हजुरहरूले बेलपत्र चढाउन सक्नुहुन्छ। बेलपत्र आजको दिनमा विशेष रहेको छ। म हजुरलाई बेलपत्रको मन्त्र पनि भन्न गइरहेको छु। ओम त्रिपत्रं त्रिगुणाकारं त्रिनेत्रं च शिवप्रियं त्रिजन्मोत्थं हरेत् पापं बिल्वपत्रं शिवार्पणम्। यो मन्त्र अथवा त्रिदलं त्रिगुणाकारं त्रिनेत्रं च त्रिधायुधं त्रिजन्म पापसंहारं बिल्वपत्रं शिवार्पणम्। यो मन्त्र प्रयोग गरेर भगवानलाई बेलपत्र चढाउन सक्नुहुन्छ। हजुरहरू बाहिर कतै मन्दिरमा गएर चढाउँदा पनि यो मन्त्र सम्झेर अथवा ओम नमः शिवाय भन्दै बेलपत्र चढाउन सक्नुहुन्छ। त्यसपछि हजुरहरूले धूप बालेर देखाइदिन सक्नुहुन्छ भगवानलाई। दीपक, कलश, गणेश लगायत त्यहाँ जुन शिवजीको पूजा भयो उहाँलाई धूप देखाइदिन सक्नुहुन्छ। धूपम आग्रहपयामि ओम श्री गौरी शङ्कराभ्याम नमः भन्न सक्नुहुन्छ। त्यसपछि हजुरहरूले ज्योति बालेर देखाइदिन सक्नुहुन्छ। दीपम दर्शयामि ओम श्री गौरी शङ्कराभ्याम नमः भन्न सक्नुहुन्छ। त्यसपछि भगवानलाई विभिन्न प्रकारका प्रसादहरू चढाउन सक्नुहुन्छ, आफूले बनाएका। त्यसै गरी फलफुलहरू चढाउन सक्नुहुन्छ। नैवेद्यम समर्पयामि ओम श्री गौरी शङ्कराभ्याम नमः। त्यसपछि जल छर्केर आचमन गरिदिन सक्नुहुन्छ। आचमनीयम समर्पयामि ओम श्री गौरी शङ्कराभ्याम नमः। यसपछि थोरै चन्दन जल छर्किदिन सक्नुहुन्छ। करोद्वर्तनम समर्पयामि ओम श्री गौरी शङ्कराभ्याम नमः। त्यसपछि सुपारी चढाइदिन सक्नुहुन्छ। ताम्बूलम समर्पयामि ओम श्री गौरी शङ्कराभ्याम नमः। त्यसपछि फल चढाइदिन सक्नुहुन्छ। फलम समर्पयामि ओम श्री गौरी शङ्कराभ्याम नमः। त्यसपछि दक्षिणा चढाइदिन सक्नुहुन्छ। दक्षिणा द्रव्यम समर्पयामि ओम श्री गौरी शङ्कराभ्याम नमः भन्न सक्नुहुन्छ। त्यसपछि फुलको माला छ भने चढाइदिन सक्नुहुन्छ भगवानलाई अत्यन्त भक्तिपूर्वक। पुष्पमालां समर्पयामि ओम श्री गौरी शङ्कराभ्याम नमः। पार्वती मातालाई, सती मातालाई, त्यस्तै गरेर शिवजीलाई सम्झेर पूजन गर्न सक्नुहुन्छ। त्यसपछि हजुरहरूसँग यदि बेलपत्रको माला सम्भव हुन्छ भने बेलपत्रको माला चढाइदिन सक्नुहुन्छ। बिल्वपत्रमालां बिल्वमालां समर्पयामि ओम श्री गौरी शङ्कराभ्याम नमः भन्न सक्नुहुन्छ। त्यस्तै गरी हजुरहरूले विभिन्न प्रकारका फुलहरू चढाइदिन सक्नुहुन्छ भगवानलाई। त्यसै गरी धतुरोहरू हजुरहरूसँग सम्भव हुन्छ भने पनि धतुर पुष्पम समर्पयामि ओम श्री गौरी शङ्कराभ्याम नमः भनेर चढाइदिन सक्नुहुन्छ। त्यसपछि हजुरहरूले आरती गर्न सक्नुहुन्छ। त्यो पूजनको आरती पूजा सकिसकेपछि भगवानको विभिन्न प्रकारका मन्त्रहरू प्रयोग गर्दै हजुरले भगवानको आरती गर्न सक्नुहुन्छ। हजुरले जानेका मन्त्रहरूले ओम जय जगदीश हरे भन्ने भगवानको मन्त्र विष्णुको मन्त्र हो। त्यस्तै ओम हर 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 महादेव भन्ने भगवानको हुन्छ। त्यस्तै गरी जय शिव ओमकारा जस्ता आरतीहरूले हजुरले आरती गर्न सक्नुहुन्छ। त्यसरी आरती गरिसकेपछि हजुरहरूले प्रदक्षिणा गर्न सक्नुहुन्छ, भगवानलाई जल घुमाइदिन सक्नुहुन्छ। त्यसपछि अर्घ्य प्रदान गर्न सक्नुहुन्छ। हातमा फुल लिएर भगवानका जानेका मन्त्रहरूको उच्चारण गर्दै आजको दिनमा जति सक्नुहुन्छ त्यति समय जप पनि गर्न सक्नुहुन्छ। विशेष गरेर आजको दिनमा रुद्री पाठ गर्ने, त्यस्तै गरेर ओम नमः शिवाय नामक मन्त्रको जप गर्ने, त्यस्तै गरी महामृत्युञ्जय मन्त्रको जप गर्ने, महाकाल शनि मृत्युञ्जय स्तोत्र पाठ गर्ने, यस्ता प्रकारका कर्महरू गरेको खण्डमा विभिन्न प्रकारका नवग्रहहरूका दोषहरू पनि नाश भएर जान्छन् भने आफूले चाहेका प्रेमका क्षेत्रमा होस्, विद्याका क्षेत्रमा होस् अथवा पारिवारिक जीवनका क्षेत्रमा होस्, हरेक क्षेत्रमा सफलता प्राप्त हुन्छ। यसरी साँझको समयमा पनि हजुरहरूले पूजन गरिसकेपछि अब जो जो रातिमा हजुरहरू भगवानको आराधना गरेर हजुरहरू जागराम बस्नुहुन्छ, रात्रिमा जागराम बस्ने भक्तजनहरूले भगवान शिवजीलाई सम्झँदै भजन कीर्तन गर्दै धुनी बालेर धुनीलाई कुरेर त्यसपछि रात्रिको समय सुरुवात हुँदाखेरि एकपटक, त्यसपछि मध्यरातभन्दा अगाडि एकपटक, मध्यरात बित्नै लाग्दा एकपटक र बिहान पखको समयमा एकपटक गरेर चार पटकसम्म भगवानलाई सम्झेर अर्घ्य प्रदान गर्नुभयो भने भगवान अत्यन्त प्रसन्न हुनुहुन्छ। यसरी बेलुकाको समयमा पूजन गरिसकेपछि भोलिपल्ट बिहानको समयमा मात्रै भगवानलाई हजुरले फेरि पूजन गरेर विसर्जन गर्नुभयो भने भगवान अत्यन्त प्रसन्न हुनुहुन्छ। त्यसैगरी भगवानले हजुरहरूलाई आशीर्वाद पनि प्रदान गर्नुहुन्छ। सम्पूर्ण पूजनहरू सकिसकेपछि भगवानलाई कर्पूर गौरम करुणावतारम संसार सारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि भन्ने मन्त्र प्रयोग गरेर प्रणाम गरेर हजुरले पूजनलाई विसर्जन गर्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, मैले सामान्य सरल विधिले विशेष भक्तिपूर्वक कसरी भगवानको पूजन गर्ने यस श्रृङ्खलामा बताएको छु। हजुरहरूलाई केही जिज्ञासाहरू अझै पनि रहेका छन् भने कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। त्यसै गरी भगवानका यस्तै दिव्य कुराहरू जानकारी लिइराख्नका लागि, हाम्रा व्रत महिमाहरू श्रवण गरिराख्नका लागि यस च्यानललाई सब्सक्राइब गरेर जोडिन पनि सक्नुहुन्छ। त्यसै गरी हजुरहरूका केही जिज्ञासाहरू छन् भने अवश्य पनि यहाँ कमेन्ट बक्समा कमेन्ट गरेर अथवा त्यहाँ दिइएको नम्बरमा सम्पर्क गर्नुहोला। यसै गरी शिवरात्रिको महिमा बताइएको जुन अत्यन्त पावन व्रत कथा रहेको छ, त्यो व्रत कथा पनि यसै च्यानलबाट अबको केही समयमा हजुरहरूले प्राप्त गर्नुहुनेछ। त्यो व्रत कथालाई पनि अवश्य श्रवण गर्नुहोला। भगवान श्री महादेवको कृपाले हजुरहरू हामीहरू सबैको कल्याण होस्। देशमा पनि भगवान श्री पशुपतिनाथको आशीर्वादले सम्पूर्ण कर्महरूमा सफलता मिल्दै जाओस्, सबैको भलो होस्। भगवान श्री महादेवको कृपा हजुरहरू हामीहरू सबैमाथि रहिरहोस्। नमस्कार। ओम नमः शिवाय। हर हर महादेव।